विशेष गरेर मैले सबैभन्दा बढी समस्या चाहिँ खानेपानीको थियो हाम्रो वडामा। सबै टोलमा अथवा कुना कुनातिर पनि खानेपानी पुग्नुपर्छ। खानेपानी नैसर्गिक अधिकारको कुरा हो जनताको, र खानेपानीमै बढी लगानी लगाउँ, खानेपानी निर्माण गरौँ भनेर खानेपानीमा नै बढी योजनाहरू भइरहेका छन्।
त्यसो भए चाहिँ खानेपानी चाहिँ पूर्ण रूपमा पुरा भइसक्यो वडा नम्बर 8 मा है?
पुरा भइसक्यो त भन्न मिल्दैन होला, किनभने अब हाम्रो कस्तो अवस्था छ भने खानेपानी निर्माण भयो, त्यसपछि अवरुद्ध हुने क्रमहरू बाढी पहिरोबाट यतातिबाट पनि जाने कुराहरू भएका छन् र अलिकति कुनै कुनै ठाउँमा खानेपानी नपुगेको त कुनै ठाउँ पनि छैन, तर बिचमा अवरुद्ध भएर जस्तो पहिले पनि जलस्रोतका कामहरू चले त्यति अवरुद्ध भएर अलिकति कुनै कुनै ठाउँमा त्यस्तो समस्या होला। तर अक्सर सबै ठाउँमै खानेपानी लगभग लगभग तपाईँको एकदमै रिमोट एरियातिर पनि त्यस्तो एकदमै खर्क भन्दा माथि लेकतिरका त्यहाँ पनि हामीले पुर्याउने प्रयास गरेका छौँ र पुगेका पनि छन्।
जस्तो तपाईँका नागरिकका आधारभूत पक्ष स्वास्थ्य, शिक्षा, सिँचाइ, खानेपानी, यातायात यी पक्षहरूलाई चाहिँ तपाईँले चाहिँ निरन्तरता कतिको दिइराख्नु भएको छ?
निरन्तरता अब सबै कुरामा हामीले निरन्तरता दिइरहेका छौँ। शिक्षामा पनि अलिअलि बजेटले भ्याएसम्म हामीले सोभियतले भ्याएसम्म गरेसम्म विभिन्न किसिमका कार्यक्रमहरूदेखि लिएर बजेटिङ कार्यक्रम भएका छन्। स्वास्थ्यमा पनि बजेटले भ्याएसम्म सबै कुराहरू गरिरहेछौँ र अरू धार्मिक सांस्कृतिक कुराहरूमा पनि, चाडबाडका कुराहरूमा पनि, धर्म संस्कृतिका कुराहरूमा पनि हामीले सबै कुराहरूलाई चाहिँ सँगसँगै लिनुपर्छ, परम्पराहरूलाई जोगाउनुपर्छ भन्ने कुराले पनि त्यतातिर पनि हामीले जोर गरिरहेछौँ। र सुशासनका कुराहरू, चेतनात्मक कुराहरूमा पनि अलिअलि त्यस्ता सामाजिक विकृति फैलाउने कुराहरूलाई पनि न्यूनीकरण गर्ने र तिनीलाई कन्ट्रोल गर्ने, कसरी कन्ट्रोल र नियन्त्रण गर्ने भन्ने कुराहरूमा पनि हामीले प्रयास गर्दै आइरहेका छौँ भनौँ न।
त्यो ठाउँमा सबैभन्दा बढी समस्या विद्युतको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ, के गरिराख्नु भएको छ पहल आजभोलि?
विद्युतको सबैभन्दा बढी समय खर्चेको र पैसा पनि लगानी भएको मेरो कार्यकाल के अरे म अध्यक्ष भइसकेपछिको त्यही विद्युतको लागि हो। विद्युतको लागि लगभग 3 वर्ष जति भयो, धेरै प्रयास गऱ्यौँ। व्यक्तिगत पनि तपाईँको 2 लाखभन्दा बढी व्यक्तिगत नै त्यहाँ पैसा लगानी लागेको छ मेरो आफै, र अरू साथीहरूले पनि थुप्रैमा त्यस्तो गरिरहेको छ। तर त्यो विद्युत अहिले 1-1.5 महिनाभन्दा बढी भइसक्यो, त्यो पूर्ण रूपले अवरुद्ध भएको छ। त्यो अवरुद्ध चाहिँ कस्तो भने त्यो तपाईँको जेनेरेटर, त्यो जेनेरेटर हुँदो रहेछ, त्यो चाहिँ पुरै बिग्रिएको, त्यो भित्रका किलाहरू चाहिँ त्यो स्लिप खाने भएको र त्यो जेनेरेटरै लिनुपर्ने, उता बुटोल लगाउने जेनेरेटर लिनुपर्ने, त्यो ल्याउन यताउति गाह्रो हुने र कस्टली पनि धेरै महँगो 10-12 लाखभन्दा बढी हुने जस्तो भयो। र अब त्यो जेनेरेटरलाई हामीले नेपाल विद्युत प्राधिकरणसँग जोड्नुपर्छ भनेर त्यो विद्युत समितिसँग पनि हामीले छलफल गऱ्यौँ र त्यहाँका हामी जनप्रतिनिधि लगायतको अरू समाजसेवीहरूलाई पनि बोलायौँ र ल ठिकै छ, यसबाट अब गर्न सकिँदैन, यसलाई चाहिँ विद्युत प्राधिकरणसँग जोडौँ भन्ने छलफल भयो र त्यसको बावजुद हामी त्यहाँ गयौँ, चैनपुरमा गयौँ, विद्युत प्राधिकरण सङ्घको प्राविधिक साथीहरू पनि आए। उहाँले के भन्नुभयो भने हामीले चाहिँ यो ठिक छ, तन्दुरुस्त छ, चुस्त दुरुस्त छ भने हामी यसमा विद्युत छोड्न सक्छौँ, नत्र सक्दैनौँ भन्ने कुरा आयो। प्राविधिक साथी आइसकेपछि उहाँले चाहिँ यो चाहिँ एकदमै डाउन साइड छ, यसको संरचना धेरै पुरानो भइसक्यो, यसमा चाहिँ विद्युत प्राधिकरणले हात हाल्न सक्दैन, धेरै कष्टले पर्छ। यदि यो फाइल तपाईँहरू अगाडि बढाउनुहुन्छ भने बरु हामी माथि बजेट निर्माणको लागि पहल गर्छौँ र बिस्तारै हात हाल्छौँ भन्ने कुरा भयो। र अर्को हाम्रो बुंगलमा तपाईँहरूलाई थाहा छ, यो एडिबी संस्थाले यहाँ काम गर्दैछ, त्यो यहाँको तपाईँको ठेकापट्टा सबै भइसक्यो, एडिबी संस्थाले काम गरिरहेको छ। र विद्युत प्राधिकरणले के भन्यो भने यदि हामीले फाइल खडा गऱ्यौँ, अगाडि बढ्यो भने तपाईँको काम ढिलो हुनसक्छ, तर काम चाहिँ गर्छ, तर 2-4 वर्ष पनि लाग्न सक्छ, हामी यो प्रोसेसमा जान्छ, अरूले संस्थाले हात हाल्न पाउँदैन भन्ने कुरा गर्दाखेरि फेरि एडिबी संस्थालाई हामीले गुहार गऱ्यौँ। एडिबी संस्थालाई गुहार गरिसकेपछि ठिक छ, हाम्रो त्यहाँ त्यो भएको छ, त्यसको लागि हामी तत्काल चाहिँ पोल फाल्छौँ भनेर साना खालका पोलहरू गाडी भनौँ न तपाईँको 200 पोल चाहिँ त्यहाँ फालिसकेको छ। र सो बाहेकको प्राविधिक पठाउने र प्राविधिक पठाइसकेपछि त्यो पोलको नक्साङ्कन गरेर पोल गाड्ने र आवश्यक पोलहरू हामी फालिदिन्छौँ भन्ने कुरा चाहिँ उहाँले गरेको छ। यदि उहाँले इमान्दारीपूर्वक काम गरिदियो, हाम्रो समस्यालाई सुनिदियो भने, उहाँले मेटेरियल फालिदियो भने त्यहाँको जनताहरू, विशेष गरेर 7 र 8 को जनताहरूले मजाले सहयोग गर्नेछन्, हामीहरू पनि खटिनेछौँ र चाँडै विद्युत जलाउनेछौँ, बाल्नेछौँ भन्ने हामी त्यो प्रक्रियामा लागिरहेछौँ, त्यो सोचमा छौँ।
जस्तो त्यसमा चाहिँ त्यसो भए चाहिँ त्यो सानीघाट र लघु जल विद्युत चाहिँ पूर्ण रूपमा बन्द हुन्छ र त्यसो भए चाहिँ राष्ट्रिय लाइनमा चाहिँ जोडिनुपर्छ भन्ने हो।
हो, हाम्रो निष्कर्ष त्यही हो। हामी अस्ति समितिमा पनि बस्यौँ अथवा हामी जनप्रतिनिधि पनि बस्यौँ र समाजका प्रत्येक राजनीतिक दलका अगुवाहरू पनि बस्यौँ। त्यहाँ बसिसकेपछि अब यसमा लगानी लाउन सकिँदैन, यो धेरै अब एक्सपायर पनि भइसक्यो तपाईँको, त्यसको म्याद भनेको 8 वर्षको, त्यो चान्चुन गरेर 11-12 वर्ष भइसक्यो होइन। त्यो विद्युतले राम्रै दिएको हो, तर अब त्यसमा लगानी लाउनुभन्दा पनि यतातिर पहल गरौँ भनेर हामी त्यतिर लागिरहेछौँ। अब हेरौँ, त्यो एडियो संस्थाले चाहिँ एकदमै मूल्य समयमा हामीलाई मेटेरियल फालिदियो र हामीलाई सहयोग गर्यो भने हामी त्यो एडिबी संस्थालाई सहयोग गर्न तयार छौँ र त्यहाँको जनता पनि सहयोग गर्न तयार छ।
तपाईले तपाईका वडाका नागरिकका लागि रोजगार र कृषिमा चाहिँ कतिको चासो दिनुभएको छ आजभोलि?
अब रोजगार भन्ने त अब सम्भव छैन, किनभने खालि त्यो हावा गफ दिएर पनि हुँदैन, किनभने हामीसँग बजेटको अभाव छ, यतातिको अभाव छ। तर सामान्य किसिमका सिपहरूमा, सिलाइ कटेका सिपहरूमा होइन, यस्ता यस्ता जस्तो दलितहरूको आरनका सिप यतातिमा चाहिँ त्यस्ता कार्यक्रम भइरहेछन् है। अब अरू चाहिँ त्यस्तो छैन, तर कृषिको लागि चाहिँ हामीले वन जङ्गल यताउति के कस्तो गर्ने भनेर त्यो लागिरहेका थियौँ, त्यो गरिरहेछौँ। अरू त्यस्तै छ सर।
अब तपाईले चाहिँ जनतासँग भोट माग्न जाँदाखेरि म तपाईलाई यो दिन्छु त्यो दिन्छु पनि त भन्नुभएको होला। जनताका समस्या चाहिँ कतिका पुरा गर्नुभएको छ, अब चाहिँ कति बाँकी छन्?
अब समस्या त यहाँ तपाईँलाई थाहा नै छ। हामी सुदूरपश्चिमको बझाङ पनि बुंगल वडा नम्बर 8 भनेपछि एकदमै रिमोट एरिया नै पर्छ। त्यहाँको समस्याहरू अथाह समस्याहरू छन्, सबै कुराहरूको समस्या छ, समस्या नभएको कुनै केही पनि छैन। तर अब बजेटिङमा पनि के अरे चुनावमा केही क्रममा पनि इमान्दारीले म भन्छु कि म यो गर्छु त्यो गर्छु भन्दा पनि सकेको गर्नेछौँ, इमान्दारी हिसाबले गर्नेछौँ, एकदम लोयल भएर गर्नेछौँ, तपाईँहरूको सेवामा हामी चुस्त दुरुस्ती गर्नेछौँ भन्ने ऊ लगेर गएका थियौँ र त्यो अनुसारको मत दिएको पनि हो। र हामी यो गर्छौँ त्यो गर्छौँ त्यो भन्ने अनर्गल रूपले त्यो हामीले त्यति चाहिँ गरेका थिएनौँ।
त्यसो भए चाहिँ केही एजेन्डाहरू चाहिँ बनाउनु भएको थिएन त्यसो भए चुनावको बेलामा है?
त्यस्तो छ। लिखितमा एजेन्डा नबनाएको मैले नै होला, अरू सबैले बनाएको थियो। लिखितमा पर्चा पम्पलेट त्यस्तो एजेन्डा मैले बनाएकै थिएन र मौखिक रूपमा मैले भनेको त्यही हो। मेरो चुनावको एजेन्डा नै कस्तो थियो भने सकेसम्म म हर प्रयास गर्नेछु, यदि सकेन भने सकेन भन्नेछु, तपाईँहरूसँग माफी माग्नेछु, सकेसम्म हर प्रयास गर्नेछु भन्ने मैले त्यो लगेर गएको थिएँ र त्यो गरिरहेको छु। मैले व्यवहारिक रूपले पनि त्यो गरिरहेको छु सर।
जस्तो मैले एउटा बुंगल नगरपालिकाको प्रश्न पनि जोड्न चाहे यहाँनिर। बुंगल नगरपालिकाको सार्वजनिक सुनाइमा ढिलाइ हुनुको कारण चाहिँ के हुन सक्छ?
हजुर,
अझै पनि चाहिँ दुईवटा पालिका मात्र बाँकी छ, सैपाल र बुंगल। बुंगलमा पनि ढिलाइ नै भइरहेको छ, त्यसको बारेमा केही कुराकानी भएको छ कि नै?
अब बुंगलमा सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर हामी तपाईँको त्यो सोचमा छौँ, चाँडो गर्नुपर्छ भन्ने उसमा पनि छौँ। तर हाम्रोमा कस्तो भयो भने बजेटिङमै हामी अलिकति ढिलो भयो। हामी बजेटिङमै तपाईँको कहाँ हो के हो, स्रोतहरू के कति हो, कसरी जाने, कसरी मिलाउने, कसरी यसलाई चुस्तो दुरुस्त पार्ने भन्ने छलफलमै अलिकति टाइम लाग्यो। त्यो टाइम लाग्यो कारणले थोरै ढिलो भएको छ। अब आज लगभग हाम्रो आजको दिनमा भर्खर कार्यपालिकाबाट हामी निस्कँदैछौँ। निस्कँदै गर्दाखेरि बजेटिङको टुङ्गो लगभग लगभग लागिसकेको छ। अब यसले हामीले उसमा पेस गरेर, सभामा पेस गरेर त्यसले पास गर्ने हो। अनि त्यसपछि लगत्तै सार्वजनिक सुनाइका कामहरू पनि राख्ने भन्ने कार्यपालिकामा भर्खरै त्यो छलफल भएको छ, कुराकानी भएको छ।
ल हुन्छ, कार्यक्रम सन्दर्भ संवादको अन्त्यमा छौँ। सामुदायिक रेडियो बुंगल सुनेर बसेका श्रोता र तपाईँका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले मेरो आवाज राख्नुमा धन्यवाद र सम्पूर्ण बुंगलवासीहरूलाई र वडा नम्बर 8 नागरिकहरूलाई पनि धेरै धेरै धन्यवाद। अबको सन्देश भनेको बर्खा लागिरहेछ, वर्षमास लागिरहेछ, यो मौसम अलिकति समस्या हुनसक्छ, सबैले सचेत रहन, सचेत हुन म आग्रह गर्दछु। र अर्को कुरा के छ भने अब हामीले सबैले सभ्य भएर, सबैले अनुशासित भएर आफ्नो काम कर्तव्यलाई समात्दै आफ्नो जीवनलाई कसरी राम्रो बनाउने, शिक्षामा कसरी पहुँच बढाउने र आर्थिक अवस्थामा कसरी राम्रो हुने र एउटा सभ्य र सक्षम नागरिक कसरी हुने र कसरी सक्षम र सभ्य र सक्षम नागरिक भएर खबरदार गर्ने, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने खबरदार गर्ने क्षमता बनाउनु हुनेछ भन्ने आशा राख्दछु।